प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभयो। नेपालले भारतको जग्गा मिचेको छ कि छैन?
प्राविधिक दृष्टिकोणले भन्ने हो भने नेपालले भारतको जग्गा मिचेको छैन। प्राविधिक दृष्टिकोणले मैले यो किन भनिरहेको छु भनेदेखि चाहिँ नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो सीमारेखामा भारतले 45,000 जना एसएसबी सशस्त्र सेना बल तैनात गरेको छ। 1 किलोमिटरमा लगभग 2 देखि 3 जनासम्म सशस्त्र प्रहरी बल तैनात भएको छ। नेपाली जनताले त्यो सिमानामा उतापट्टि घाँस दाउरा गर्न गल्तीले उतापट्टि छ्यास्स गयो भने 10 गजा सिमाना स्पष्ट नभएकोले, जङ्गे खम्बा नभएकोले जानी नजानी उता गएको बेलामा एसएसबीले खुट्टा भाँच्छ, एसएसबीले नेपालीको लाई अब हान्छ। त्यस्तो भएको हुनाले नेपालले भारतको सिमाना मिच्ने त कुरै आउँदैन।
तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कसरी भन्यो होला नेपालले पनि भारतको जग्गा मिच्यो भनेर?
त्यहाँ चाहिँ मलाई लाग्छ उहाँलाई ब्रिफिङ गर्ने मान्छेले ब्रिफिङ केही मात्रामा गरिदियो, उहाँले के बुझ्नुभयो के बुझ्नु भएन, अनि अब नेपालले पनि भारतको सीमा मिचिएको रहेछ भन्ने कुरा गरेको हो। अब यसमा मलाई के भन्नु छ भनेदेखि परराष्ट्र मन्त्रालयका पदाधिकारीले केही प्रधानमन्त्रीलाई ब्रिफ गरे होलान्। ब्रिफ गर्दाखेरि के भन्छ भनेदेखि सिमानामा कतिपय ठाउँमा सीमा अस्पष्ट भएका कारणले गर्दाखेरि भारतीय किसानले नेपाली किसानको हक भोग कुमाई आएको जग्गामा दखल पारेका छन्। त्यसै गरेर नेपाली किसानले पनि जानी नजानी भारतको किसानको आबादी जमिन दखल पुर्याएको छ। यसलाई अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भन्छ। यो भनेको के हो भनेदेखि सीमा पार कित्ता जग्गा भोग चलनमा दखल गरेको, भोग चलन गए। यस्तो ब्रिफिङ उहाँले पाउनुभयो। ब्रिफिङमा चाहिँ नेपालीले पनि भारतीयको भोग चलनको जग्गा दखल गरेको रहेछ नि भन्ने बित्तिकै उहाँले प्रधानमन्त्रीले जे बुझ्नुभयो त्यो बुझे अनुसारको ओहो नेपालीले पनि भारतको जग्गा चाहिँ मिचेको रहेछ भनेर भनिदिनु भयो। अब यहाँ प्राविधिक दृष्टिकोणले उहाँको भनाइ त्रुटिपूर्ण रहन्छ, किनभने
त्यसलाई मिचेको भन्न मिल्दैन।
हो। अब यो अन्तर्सीमा जोत कमोल गरेकोलाई दखल गरेको भन्छ, अकुपाइड गरेको भन्छ। प्रधानमन्त्रीले त इन्क्रोचमेन्ट मिचेकै कुरा भन्नुभयो नि त, अतिक्रमण गरेको भन्नुभयो।
अतिक्रमण गरेकै भन्नुभयो,
त्यस कारणले त्यो अतिक्रमण गरेको चाहिँ होइन है। अब नेपाली किसानले केही दखल, अब यो किसानको लेभलमा चाहिँ दखल भन्ने शब्द हुन्छ, राष्ट्र राष्ट्रको बिचमा चाहिँ इन्क्रोचमेन्टका कुरा आउँछ, एक राष्ट्रले अर्को राष्ट्रलाई चाहिँ भयो भने इन्क्रोचमेन्टको कुरा आउँछ।
अतिक्रमणको कुरा आउँछ।
हेर्नु, तर अब नेपालले भारतको भूभाग इन्क्रोचमेन्ट गरेको अहिलेसम्म मलाई थाहा छैन।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जसरी चाहिँ शब्द प्रयोग गर्नु पर्थ्यो त्यसलाई दखल पुर्याएको भन्नुपर्नेमा मिचेको भनेर अतिक्रमण भनेको जुन उनको अभिव्यक्ति थियो त्यो अभिव्यक्ति पुरापुर गलत छ उसो भए।
हो, गलत। उहाँले चाहिँ भनौँ अब यो आकस्मिक अभिव्यक्ति, हल्का फुल्का अभिव्यक्ति दिनुभयो मलाई लाग्छ कि उहाँले जानी नजानी, म त भन्छु उहाँको जिब्रो पनि चिप्लियो होला है। जस्तो अब किनभने नि मैले पनि टेलिभिजनको भिजुअल हेर्दाखेरि संसदको सभा सुरु भयो। सुरु हुने बित्तिकै प्रधानमन्त्रीले हात उठाएर सभामुखसँग समय माग्नुभयो, सभामुखले पनि समय दिनुभयो। उहाँले गएर रोस्टममा पोडियममा गएर बोल्न थाल्नुभयो कि बोल्न थाल्दाखेरि एक्सटेम्पोर बोल्नुभयो, कुनै नलेखिकन बोल्नुभयो। बोल्दाखेरि त्यो केही चिप्लियो है, दखल भन्नुपर्ने ठाउँमा चाहिँ इन्क्रोचमेन्ट अतिक्रमण गरेको भनेर भन्नुभयो। नियमअनुसार अब संसदीय अभ्यास अनुसार चाहिँ सांसदहरूले पनि एक दुई दिन अगाडि प्रधानमन्त्रीलाई लिखित प्रश्न गर्नुपर्ने हो। प्रधानमन्त्रीले पनि त्यो लिखित प्रश्नको जवाब लिखित लिएर आउनुपर्ने हो। तर त्यस्तो नगरिकन बिना तयारी बोल्नु भएको हुनाले गर्दाखेरि यो उहाँको जिब्रो चिप्लियो। तर जिब्रो चिप्लिँदाखेरि टेक्निकल हिसाबले चाहिँ उहाँले बोल्नुभएको चाहिँ ठिक भएन।
अब उसो भए नि अहिले विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदको रोस्टमबाट संवेदनशील सीमा जस्तो विषयमा चाहिँ असंवेदनशील ढङ्गले राष्ट्रघात हुने गरेको अभिव्यक्ति दिनुभयो भनेर माफी माग्नुपर्ने भनिरहेका छन्। अब यो विषय चाहिँ खासमा राजनीतिक रूपमा कि कूटनीतिक रूपमा समाधान गर्नुपर्छ?
यो त कूटनीतिक हिसाबले समाधान गर्नुपर्ने हो कि। अब प्रतिपक्षी दलका दलहरूले चाहिँ उहाँको राजीनामा मागेको छ है इत्यादि, यो कुरो चाहिँ प्रधानमन्त्रीमै भर पर्छ। प्रधानमन्त्रीले आफूले सम्झेर ए मैले त अलिकति गल्ती बोलेछु कि अलिकति तलमाथि परेछ कि भनेर त्यो संवेदनशीलता बुझ्नुभयो इत्यादि गर्नुभयो भने या त भनौँ यसलाई सच्याउने कुरा आउँछ हो कि, अब नत्र भने माफी माग्ने कुरा पनि आउँछ। त अब तर अब कतिपय सञ्चार माध्यमले मलाई पनि सोधे, त्यसकारण यो चाहिँ के हो त भन्दाखेरि टेक्निकल्ली चाहिँ ठिक शब्द उहाँले प्रधानमन्त्रीले प्रयोग गर्नु भएन।
अहिले खास गरी के हो भने देशभक्त नेपाली, राष्ट्रवादी नेपाली उसले चित्त दुखाएका छन् प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर, होइन? यस्तो अवस्थामा सडकमा पुतला दहन भइसकेको छ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा मागिएको छ र सदनमा चाहिँ माफी माग्नुपर्छ भनेर जसरी चाहिँ भनौँ राजनीतिक माहौल नै तातेको अवस्था छ। अब प्रधानमन्त्री बालेन्द्र शाहले के गर्नुपर्छ?
अब यो चाहिँ प्रधानमन्त्रीमै भर पर्छ। हेर्नुहोस् है, अब नैतिकताको दृष्टिकोणले यत्रो विरोध भइसक्यो, नेपाली जनता नै तात्तिसके भनेदेखि उहाँले आफ्नो नैतिकताको हिसाबले आफूले बुझ्ने कुरा हो। हेर्नुहोस् अघि अब
त्यो भनेको राजीनामा कि माफी माग्नुपर्ने भन्ने विषय?
मेरो विचारले अब उहाँमा दृढ शक्ति, इच्छा शक्ति छ नेपाल राष्ट्रको कुरोमा, मेरो भौगोलिक अखण्डताको आँच पुर्याउने कुरा मैले बोलेछु भन्यो भनेदेखि राजीनामा दिनुपर्ने हो कि। तर त्यति पनि उहाँले यसो गर्नु सक्नु भएन भनेदेखि चाहिँ माफी माग्न त कुनै पनि केही बार लाग्दैन नि त। मेरो जिब्रो चिप्लिएछ, त्यस कारणले गर्दाखेरि दखल भन्नुपर्नेमा चाहिँ अतिक्रमण भन्ने शब्द परेछ, त्यसकारण तपाईँहरू माफी दिनुहोस् भनेर भन्न सक्नुपर्छ।
अहिले नेपाल भारत सीमामा नि खास गरी मुख्य विवादित क्षेत्रहरू कुन कुन हो?
अब नेपाल र भारतको विवादित अतिक्रमित क्षेत्रहरू होइन, अब नेपाल र भारतको बिचमा चाहिँ 1880 किलोमिटर लामो सीमारेखा छ।
हो,
त्यसमा मेरो अध्ययन अनुसार चाहिँ 71 ठाउँमा सीमा अतिक्रमण, वाद विवाद, अब दावा विरोध इत्यादि 71 ठाउँमा रहेको छ।
जस्तो मूल ठाउँहरू।
त्यस हो मूल ठाउँहरूमा चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमण भएको छ। एक दोस्रो नवलपरासी जिल्लाको सुस्तामा चाहिँ 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचानमा परेको छ है। अब त्यस्तै गरेर अब पश्चिमतर्फ गड्डा चौकी एरियामा अब शारदा ब्यारेज बनेको पूर्वतर्फको गड्डा चौकीमा लगभग 1.5 किलोमिटर चौडाको भूभाग हाम्रो त्यहाँ मिचिएको छ है। यस्तै गरेर अब इलाम र पाँचथरको बिचमा सन्दकपुर, सन्दकपुरको चुलीमा पनि 11 रोपनी जमिन मिचिएको छ। अनि इलामको पशुपति नगरपालिकाको फाटक भन्ने ठाउँ छ, त्यो फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन मिचिएको छ। यसरी अब कालापानी लिम्पियाधुरा क्षेत्र र सुस्ताको गरेर जम्मा गरेर चाहिँ भनौँ अब त्यो बाहेक 89 वर्ग किलोमिटर भूभाग चाहिँ अरू ठाउँमा चाहिँ मिचान भएको छ, दावा विरोध इत्यादिहरू भएको छ।
अब नेपालले चाहिँ खास गरी के हो भने ऐतिहासिक प्रमाणको आधारमा, तथ्यको आधारमा, दस्तावेजको आधारमा मिचिएको भूमि नेपालकै हो भनेर विगतदेखि नै दाबी गर्दै आएको छ, तर भारतले फिर्ता दिन आनाकानी गरिरहेको छ। अर्को कुरा के भने प्रबुद्ध समूह इपिजीले पनि सीमा सम्बन्धी जुन जुन प्रतिवेदनमा जे जे विषय औँल्याएको छ तर नेपाल सरकारले बुझेको छैन, इन्डियन सरकारले अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बुझेको छैन, इपिजीको प्रतिवेदन दुवैतर्फको सरकारले बुझेको छैन, होइन? तपाईँलाई कसरी लाग्छ कि यो नेपालले आफ्नो दाबी चाहिँ दस्तावेज, प्रमाण र तथ्यका आधारमा गरिरहँदा ती भूमि प्राप्ति कसरी गर्नुपर्छ?
अब सबभन्दा ठुलो कुरो त हाम्रो प्रमाण, तपाईँ नक्सा प्रमाणको कुरा गर्नुभयो नि, सन् 1819को, 1827, 1856 इत्यादि धेरै नक्साहरू छन्, पुरानो डकुमेन्टहरू पनि छन्। अब नेपालबाट जनगणना गराइएको पनि छ। नेपालको पहिलो अब आम निर्वाचनमा गुन्जी नाभी कुटीका जनताले भोट खसाएका छन् नेपालीहरूले। अघि भोट त्यो बेलामा भोटर लिस्टमा नेपाली अहिले भारतीय मूलमा भारतीयमा परिवर्तन भइसकेका गुन्जी नाभी कुटीका जनताले भोट खसालेका थिए नेपालीका। यो दृष्टिकोणले यो सबै प्रमाण भएका कारणले नेपालले लिपुलेख, कालापानी, लिम्पियाधुराको भूभाग हाम्रो हो, हाम्रो सम्प्रभुताको हो भनेर दाबी गरिरहेको छ। तर भारतले चाहिँ गत 64 वर्षदेखि ओगटेर राखिरहेको छ, भोग गरेर राखिरहेको छ क्या। नेपाल भारत र चिनको बिचमा सीमा युद्ध भयो सन् 1962को अक्टोबर नोभेम्बरमा, त्यसपछि उसले अकुपाई गरेर राखिरहेको छ। नेपालले प्रमाण छ, नेपालसँग लाल पूर्जा छ, प्रमाण छ, तर भारतले ओगटिराखेको छ, उठाएर पठाउन सकिरहेको छैन। भारतले फेरि त्यो क्षेत्रको हाम्रै हो भनेर प्रमाण, यथेष्ट प्रमाण पुर्याउन सकेको छैन। उसले एउटा दुईटा नक्सा, जस्तो भनौँ सन् 1879को नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भन्नुपर्नेमा काली भनेर पहिले पहिले लेखिएको थियो। त्यो कालीलाई नाउँ बदलेर कुटी आङ्टी भनेर लेखिदियो। अनि काली नदी भनेको कुन हो भन्दा लिपुलेखबाट निक्लेको नदीलाई काली भनेको थियो। पछि वर्तमान अब भारतले त्योभन्दा पनि दक्षिण टिङ्कर नजिकैबाट एउटा खोलो निक्लेको छ, कालीको मन्दिरबाट एउटा खोलो निक्लेको छ, सानो खोलो निक्लेर मूल खोलो लिम्पियाधुराबाट आएकोसँग मिसिन्छ, भारत भन्छ कालीको मन्दिरबाट आएको निक्लेको यो त हो भन्दा होइन, कालीको मन्दिरदेखि लिएर कालापानी, लिम्पियाधुरा यो यति क्षेत्रको विवाद भएको छ र भारतले खास गरेर सशक्त प्रमाण नेपाली पक्षलाई प्रस्तुत गर्न नसकेको हुनाले गर्दाखेरि नै वार्ता गरौँ वार्ता गरौँ भनेर नेपालले चाहिँ अनुरोध गर्दाखेरि पनि खास वार्तामा आएको छैन।
अब यस्तोमा नि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल र भारतको सीमा समस्या समाधान गर्नको लागि तेस्रो पक्ष बेलायतलाई पनि निम्त्याउनु पर्छ भनेको छ। तेस्रो पक्षको मध्यस्थताकर्ताको रूपमा आवश्यक हुन्छ कि हुँदैन?
अब यसमा अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विभिन्न स्टेप छ अघि, जस्तो भनौँ अब छलफल, डिस्कसन इत्यादि, अङ्ग्रेजीमा के भन्छ भनेदेखि डायलग, डिस्कसन, नेगोसिएसन अनि compromise, understanding, trust each other, यो प्रावधान छ। यो प्रावधान अनुसार दुवै देशका व्यक्तिहरू संलग्न भएर कुराकानी गरेर समाधान गर्न सक्नुपर्छ। यसरी समाधान गरिएन भने तेस्रो देशको लाई मध्यस्थताको निमित्त निम्त्याउन सक्छ। यहाँ उल्लेखनीय कुरा के छ भने त्यो नेपालले तेस्रो देशलाई आह्वान गर्यो भने भारतले पनि त्यसलाई, त्यो देशलाई मन्जुर गर्नुपर्छ। हामी मन्जुर, भारत मन्जुर छ, ल बेलायतले मध्यस्थता गरिदियोस् भनेर। यहाँ त हेर्नुहोस्, अब भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भनिसके, उनले भनिसकेका छन्
तेस्रो पक्ष चाहिँदैन भन्यो
तेस्रो पक्षको संलग्नता भारतले अस्वीकार गर्छ भनेर भनिसकेको छ। त्यसकारणले तेस्रो पक्षलाई बोलाउने कुरै आएन। अघि अर्को कुरो हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्री बालेनको प्रमुख सल्लाहकारको नाम के हो? प्रमुख सल्लाहकार कुमार बेन।
कुमार बेन।
कुमार बेनले केही हप्ता अगाडि ब्रिटिस राजदूत मिस्टर फेन्सलाई भेटेको रहेछ। अनौपचारिक तरिकाले कुराकानी भलाकुसारी गरिसकेपछि कुमार बेनले नेपाल र भारतको बिचमा सिमानाको कुरा चलेको छ। अब सुगौली सन्धि गरेको त ब्रिटेनसँग, नेपालले ब्रिटेनसँग हो र अब विभिन्न नक्साहरू छन्, नक्साका कारणले, नक्साको प्रमाणले यो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै ठहर छ इत्यादि। यहाँले अब ब्रिटिस गभर्मेन्टले यसलाई नेगोसिएट गरिदियो भने के हुन्थ्यो भनेर कुमार उठाएछन्। कुमार बेनले उठाएपछि ब्रिटिस राजदूतले फ्ल्याटली अब्जेक्सन, यसमा संलग्न हुन चाहँदैन, नेपाल र भारतको सीमा सम्बन्धमा भन्छ बेलायत चाहिँ संलग्न हुन चाहँदैन भनेर भने। अब यसमा मैले के बुझेँ भनेदेखि नि हेर्नुहोस्, अब कुमार बेनले त्यसरी कुरा गरे, कुरा गरेपछि प्रधानमन्त्रीलाई बताएपछि अब राजदूतले अस्वीकार गरेको कुरा चाहिँ बोलायो, अब चाहिँ बुझेनछन्। हाम्रो प्रधानमन्त्रीले के भनेका छन् भनेदेखि चाहिँ सीमाबारे भारत र चिनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि कुरा गरेका छौँ, इङ्ल्यान्ड कुरा गरेका छौँ भन्नुभयो कि कुमार बेनले कुरा गरेको होला। अब अरू कुरा के छ भनेदेखि चाहिँ बेलायतले भारत छोड्दै गरेको बेलामा जुन समस्या थियो, सीमा समस्या, अहिलेसम्म त्यो सीमा समस्या भइरहेको हुनाले यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुभयो। जबकि कुमार बेनले भन्दाखेरि राजदूतले चाहिँ अब्जेक्सन गरिसक्यो भने त्यो अब्जेक्सन गरेको कुरा यहाँ आएन, हाम्रो प्रधानमन्त्री त भन्नुभयो नि। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीको बुझाइ आलो काँचो बुझाइ भएछ। हेर्नुहोस्, अब
परिपक्व ढङ्गको बुझाइ प्रधानमन्त्री बालेनमा देखिएन उसो भए होइन?
देखिएन। मलाई चाहिँ के लाग्यो भने नि, त्यो सीमा पार जोत कमोद दखलको पनि उहाँले के गरी बुझ्नुभयो, यो अब बेलायतलाई माग्ने भने पनि के बुझ्नुभयो भनेपछि उहाँ हतपत तरिकाले अलिकति जान्ने बित्तिकै त्यसलाई गहिराइमा पुगेर अध्ययन नगरिकन, मनन नगरिकन त्यसको सकारात्मक नकारात्मक इत्यादि परिणाम के आउँछ भन्ने कुरा नबुझिकन फ्याट्ट बोलिदिनु हुँदाखेरि यस्तो अवस्था।
उसो भए नि प्रधानमन्त्री बालेन मात्रै नभएर सार्वजनिक पदाधिकारीले सार्वजनिक मञ्चमा सार्वभौम संसदमा बोल्नु पर्दा यो सीमा समस्या सम्बन्धी बोल्नु पर्यो भने के केमा सावधानी अपनाउनु पर्छ?
यसमा त हेर्नु, जो टेक्निकल कुरो भएको हुनाले राम्रो प्रिपरेसन गरेर आउनुपर्छ। र अब प्रधानमन्त्रीजीले भन्नुपर्थ्यो हो कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमण आउँदाखेरि सीमा सम्बन्धी समस्या समाधान गर्ने संयन्त्रहरू बनेको छ, जस्तो बोर्डर वर्किङ ग्रुप बनेको छ, त्यस अन्तर्गत सर्वे अफिसियल्स कमिटी बनेको छ, त्यो अन्तर्गत नेपालको सिडिओ र भारतको डिएमको अवस्था अब लेभलमा चाहिँ अब सर्वे कमिटी बनेको छ है। अनि त्यसपछि आएर भारत र नेपालको परराष्ट्र सचिव स्तरीय संयन्त्र बनेको छ। यो संयन्त्र बनेकोमा हामीले यसलाई एक्टिभाइजेसन गरौँ। गत 7 वर्षदेखि यो संयन्त्रले काम गर्न पाएको छैन भारतीय उदासीनताका कारणले गर्दाखेरि। हाम्रो प्रधानमन्त्रीले त भन्नुपर्ने थियो, भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीले समझदारीमा अन्डरस्ट्यान्डिङमा स्टेटमेन्ट जारी गर्दाखेरिको सुस्ता र कालापानीको समस्या सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गरेर रेस्पेक्टिभ गभर्मेन्टमा बुझाउने भन्ने थियो। त्यो कुरालाई एक्टिभेट गरौँ भनेर हाम्रो प्रधानमन्त्रीले अहिले भारतलाई भन्न सक्नु पर्थ्यो र त्यो दुईटै परराष्ट्र सचिवको बिचको कुरो भयो भने कुराकानी हुन्थ्यो, प्रमाणहरू हेरिने हुन्थ्यो। समय लाग्ला, 1 वर्ष, 2 वर्ष, 5 वर्ष लाग्ला, समाधानको बाटो त खुल्थ्यो नि। यहाँ त समाधानको बाटो नै खुलेको छैन। त्यस कारणले गर्दाखेरि मैले अघि भने नि, डायलग डिस्कसनको कुरा हो। डायलग डिस्कसन गराउन हाम्रो नेपालले भारतलाई गराउन सक्नुपर्छ र केही नभए अन्तर्राष्ट्रिय दबाब सृजना भएर पनि वार्ताद्वारा नै समाधान गर्नुपर्छ। वार्ताद्वारा समाधान भयो भने दुई देशको सम्बन्ध, दुई देशको जनता जनताको सम्बन्ध जहिले पनि रहिरहने हुन्छ।
वार्ताबाट अथवा कूटनीतिक ढङ्गमा जुन संवादको शैलीबाट नेपाल भारत सीमा समस्या समाधान हुन्छ त उसो भए?
संवाद भयो भने हुन्छ। जस्तो मैले भने नि है तपाईँलाई, डायलग, डिस्कसन, नेगोसिएसन पनि भने, अरू पनि भने। नेगोसिएसन भनेको लेनदेन अथवा सौदाबाजी लेनदेन भनौँ न। अब लेनदेनको सम्बन्धमा अब कतिपय विद्वानलाई चित्त नबुझ्ला, तर एउटा अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको एउटा स्कुल अफ थट एउटा के छ भने लेनदेनको सम्बन्धमा चाहिँ जमिन सट्टापट्टा गरेर पनि सीमा समस्या समाधान गर्न सकिन्छ भन्ने त्यो नेगोसिएसनको कुरा हो कि।
अन्तिममा
अब एउटा कुरा है भन्नु चाहिँ, अब यो नेगोसिएसनको चाहिँ प्रबन्ध भारत र बङ्गलादेशले एप्लाई गरेको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा बङ्गलादेशमा जाँदाखेरि बङ्गलादेश र भारतको बिचमा जमिन सट्टापट्टा गरेर त्यो देशको सिमाना समस्या समाधान भएको छ। भारतले बङ्गलादेशलाई 111 इन्क्लेभको जमिन बङ्गलादेशलाई दियो। त्यसको बदलामा बङ्गलादेशबाट 51वटा इन्क्लेभको जमिन भारतले लियो र अनि समाधान दुई देशको बिचको सीमा समस्या समाधान। त्यस्तै मोडेल अहिले पनि केही निकाल्न सकिन्छ कि, त्यसलाई बङ्गलादेशी मोडेल भनिन्छ। हेर्नुहोस्, अब हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा इत्यादि सुस्ता इत्यादि क्षेत्रमा चाहिँ त्यो बङ्गलादेशी मोडेलबाट केही गर्न नेगोसिएसन गर्न सकिन्छ कि भन्ने प्रावधान पनि छ है।
एउटा विषय के हो भने नि, यो नेपाल भारतको सीमाको विवाद आउने बित्तिकै नेपालीहरूमा त्यो राष्ट्रवादी भावना जागृत हुन्छ, त्यो किन होला?
यो चाहिँ भौगोलिक अखण्डतासँग जोडिएको छ। त्यो भौगोलिक अखण्डता भएको हुनाले गर्दाखेरि देशको 1 वर्ग किलोमिटर भूभाग पनि मिचियो भने त्यो वर्ग किलोमिटरभित्र बस्ने 50-60 जना नेपाली विदेशी बासिन्दामा परिणत हुन्छन्। नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर, पहिले चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो। चुच्चे नक्सा असर थपिएपछि 1,47,819 वर्ग किलोमिटर भयो। त्यसमध्येमा 100 वर्ग किलोमिटर भूभाग हाम्रो मिचियो भनेदेखि त 50,000 नेपाली जनता त विदेशी बासिन्दामा परिणत हुनुहुन्छ नि। नेपालको क्षेत्रफल आदि मिचियो भने नेपालको 3 करोड जनता मध्येमा 1.5 करोड जनता त विदेशी बासिन्दामा परिवर्तित हुँदा हुँदा नेपालको सिमाना सङ्कुचन भएर सिकुडिएर अन्तिममा गएर विश्व मानचित्रमा नेपालको नामै रहन नसक्ने भएको हुनाले सामान्य जनता पनि 1 वर्ग किलोमिटर भूभाग मिचियो भनेदेखि त 10, 20, 50 जना मान्छे विदेशी हुन्छन् भनेर त्यस्तो संवेदनशील कुरा भएको हुनाले नेपाली जनमानस पनि तातेको होला र यो तातिनु पनि पर्छ। हेर्नुहोस् अब
जनता र नि भूमि बिचमा त्यो भावनात्मक साइनो कस्तो हुन्छ?
हो। अब मैले अघि अब सम्बन्ध मध्येमा ट्रस्ट इच अदर पनि भने नि होइन, एकले अर्को देशलाई अर्कोलाई विश्वास गर्नुपर्छ। यहाँ त मलाई के लाग्यो भने मेरो दिमागले गर्दाखेरि चाहिँ नेपालले भारतप्रति साह्रै विश्वास गर्दैन। कहीँ केही मिटिङमा गएर माइन्युट लेख्नुभयो भने ओहो इन्डियाले हामीलाई कहाँ फसाउने हो भन्छ पदाधिकारीहरू पनि क्या अब है। अनि भारतले पनि यो नेपालीहरूलाई हामीले जे गरे पनि हुन्छ भने जस्तो भावना गर्छन्। जस्तो एउटा एक्जाम्पल दिउँ, हाम्रो प्रतिनिधिमण्डल कुनै भारत गयो त्यो अब त्यसपछि स्टेटमेन्ट अथवा जोइन्ट स्टेटमेन्टहरू निकाल्न लाग्यो भनेदेखि भारतले लेख्छ Shri Narendra Modi prime minister of India लेख्छ। नेपालले त्यो लेख्न सुरु गरेको भए mister Narendra Modi prime minister of India. हेर्नुहोस् अब नेपाली पक्षले ओहो भारतले लेख्न लाग्यो है कहाँ खुस्काइदिन्छ हामीलाई, यस्तो यस्तो छ अघि भारतले पनि नेपाललाई जे गरे पनि हुन्छ सानो देश हो भन्ने कुरो भएकोले विश्वास यस्तो नगरेको हुनाले सीमामा पनि अल्झन भइराखेको छ क्या। अब हामी दुई देशकोले जे गर्छौँ हामी दुवै देश खुसी हुने गरेर सीमाको समस्या समाधान गर्छौँ। हामी विन विन सिचुएसनमा उपाय निकालौँ त। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू नेगोसिएसन फेगोसिएसन छ, संवाद भइदिएको भए कुरा हुन्थ्यो। संवाद हुन नसक्नु नै अब यो चाहिँ अप्ठ्यारो परेको छ। अब संवाद मध्येमा हेर्नुहोस् है, सबभन्दा पहिलो कुरो हाम्रो प्रधानमन्त्रीले राम्रोसँग बुझ्ने र भन्ने हो भने हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई लिखित अथवा सन्देश पठाएर हामीहरू नेपाल, भारत र चीन मिलेर त्रिदेशीय बिन्दु स्थापना गरौँ। त्रिदेशीय, किनभने लिम्पियाधुरामा भनेको भारत, नेपाल र चीनको जमिन भेट हुन्छ। नेपालको दार्चुला जिल्ला, भारतको उत्तराखण्ड, चीनको टिबेट भेट हुने भएको हुनाले हाम्रो प्रधानमन्त्रीले हामी तिनै देश सहकार्य गरेर यो समाधान गरौँ भनेर हाम्रो प्रधानमन्त्रीले भारतलाई पनि र चीनलाई पनि आह्वान गर्न सकेर कूटनीतिक दबाब सिर्जना गरेर गर्न सक्यो भने हुन्छ। हेर्नुहोस्, किनभने चीनले पनि नेपाललाई अहिले राम्रो सरकार, बलियो सरकार बनेको छ भनेर बधाई पनि दिएको हुनाले गर्दाखेरि यस्तो कूटनीतिक र प्राविधिक कुरोहरू हाम्रो प्रधानमन्त्रीले चाल्नुपर्छ। बकम फसे कुराहरू गरेर सानातिना कुरामा अल्झिनु हुँदैन र त्रिदेशीय बिन्दु स्थापना भयो भने हेर्नुहोस्, त्यसको भोलिपल्ट नै लिपुलेख, कालापानी, लिम्पियाधुराको सीमा समस्या आफसे आफ समाधान हुन्छ।
एउटा विषय जोड्नु पर्यो अन्तिममा, मैले सम्झना गरेँ। अहिले प्रधानमन्त्री बालेन्द्र शाह बालेनकै दलका सभापति रवि लामिछाने यतिखेर भारत भ्रमणमा छन्। भारतमा उनलाई भव्य स्वागत पनि भयो, राजकीय सम्मानसहित भयो। यस्तोमा एउटा झन्डै 2/3 बहुमत प्राप्त शक्तिशाली दलको नेता भ्रमणमा रहँदा, भारत भ्रमणमा रहँदा उनले त्यहाँ चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी अथवा त्यहाँका राज्य तहका पदाधिकारीसँग उनले सीमा विवादसँग सम्बन्धित विषय के के विषयमा छलफल गर्नुपर्छ?
अब हाम्रो रासोपाको अध्यक्ष रवि लामिछाने भारत भ्रमण जानुभन्दा पहिले नै एजेन्डा फिक्स भएको हुनसक्छ मेरो विचारले है। फलानुलाई भेट्ने, फलानुलाई भेट्ने, फलानुलाई भेट्ने भनेर र कुराकानी यसरी गर्ने भनेर भनिएकोमा मैले बुझेअनुसार चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध भारतीय जनता पार्टीको सम्बन्ध विस्तार गर्नलाई, किनभने भारतीय जनता पार्टीको अध्यक्षले उहाँले अब बोलाउनु भयो, स्वागत पनि गर्नुभयो अघि। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुई देशको सशक्त पार्टीहरूको सम्बन्ध विस्तार गर्ने, जसमा कि नेपाल र भारतको सम्बन्ध नै विकास होस् भन्नेमा उहाँ जानुभएको हो। अनि यही सिलसिलामा भनौँ अब हाम्रो रवि लामिछानेले आज प्रधानमन्त्री मोदीसँग भेट्नु गर्नुभयो, हिजो चाहिँ भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट गर्नुभयो, अनि भारतीय गृहमन्त्री अमित शाह उहाँलाई भेट गर्नुभयो। अमित शाह हेर्नुहोस्, अब 22 वर्षदेखि उहाँले बाहिर विदेशबाट आएका कुनै पनि पदाधिकारीहरूलाई भेट गरेको थिएन। 22 वर्षदेखि उनी भारत छोडेर कहीँ भ्रमण गर्न गएका थिएनन्। तर हाम्रो रासोपाको अध्यक्ष, हाम्रो भने है मैले, अब उहाँ हाम्रो डेलिगेसन जानुभएछ नि, उहाँलाई स्वागत गर्नुभयो भनेपछि त एउटा नेपाल र भारतको बिचमा सम्बन्ध भाइचारा वृद्धि गर्नलाई यसले बल पुर्याउने भएको हुनाले अब हाम्रो रवि लामिछाने चाहिँ पार्टी पार्टी दुईवटा पार्टीको बिचमा सम्बन्ध विस्तार गर्न गएका हुनाले र अनि त्यसपछि एउटा कर्सी कल प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र विदेश सचिवलाई पनि भेट्ने भएको हुनाले सिमानाको कुरा नभएको होला। तर अब यसले सिमानाको कुरा ओछ्याउन, अब भनौँ दुई देशको बिचमा सीमा सम्बन्धी कुरा गरौँ भनेर यो अब अन्डरलाइङ मिनिङ पनि एउटा भनौँ अब परिपाटी बुन्न लागेको पनि होला जस्तो लाग्छ र मलाई। अब यसले गर्दाखेरि अब सिमानाको कुरा दुवै देशको निमित्त एक्टिभेसन गर्ने जुन संयन्त्र छ त्यो एक्टिभेट गर्ने हुन्छ होला भनेर मलाई चाहिँ यस्तो लागेको छ है।
हस्, धन्यवाद सर।
ल, सम्झनुभयो, धन्यवाद।